नमस्कार।
भाइ
नेकपा एमालेको 11औं महाधिवेशनको
हजुर नमस्कार, भित्रै छु।
मतदान प्रक्रिया हिजो बिहान 9:15बाट सुरु भएको थियो र अहिले बिहान 7 बजे चाहिँ मतदान सम्पन्न भइसकेको छ।
हुन्छ, म यहाँ एउटा मिडियामा बोल्दैछु अनि तपाईँलाई गर्छु है।
करिब 2263 मतदाता सङ्ख्यामध्ये 2227 जनाले मतदान गरेका छन्। के कस्तो छ भित्रको माहौल र कति बेलाबाट मतगणना सुरु हुन्छ, यस विषयमा हामीसँग कुरा गर्नको लागि विशाल भट्टराई हुनुहुन्छ, जो केन्द्रीय सदस्यको उम्मेदवार पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ भित्र मतदानको तयारी, मतगणनाको तयारी के छ, कस्तो छ?
हामीले लामो समय लगाएर मतदान प्रक्रिया सम्पन्न गरिसकेका छौँ। अहिले त्यो मेसिनबाट त्यसको मूल त्यसको चिज भनेको चिप्स हो, त्यो चिप्स निकालेर कम्प्युटरमा लगाउने प्रक्रिया सुरुवात भएको छ। यसको केही समयपछि परिणाम आउँछ। मेसिनको कारणले गर्दाखेरि मतगणना असाध्यै सहज हुन्छ। जसरी मतदान जटिल भयो, 240 ठाउँमा मत प्रदान गर्नुपर्ने, 240वटा बटन थिच्नुपर्ने हुनाले चाहिँ विलम्ब भएको हो। एकजनालाई कम्तीमा पनि आधी घन्टा लाग्यो, तर मतगणना छिटो हुन्छ। त्यसको अफिसियल प्रोसेसहरू अब त्यहाँ चाहिँ छलफल, निर्णय, माइन्युट गर्नुपर्ने हुनाले अलिकति समय लागेको हो, तर खास मतगणना चाहिँ त्यति धेरै समय लाग्दैन, छिटै आउँछ।
कति समय लाग्ला, कति जति समय लाग्ला
हामीले 11 बजेसम्ममै सबै पाइसक्छौँ।
भनेपछि रिजल्ट 11 बजी सबैको आइसक्यो।
सबै पाइसक्छौँ।
कति जति मतदान भयो, कतिजना चाहिँ अनुपस्थित हुनुभयो, के छ?
अहिले के रह्यो भने हाम्रो यो मतदानमा 36 जना अनुपस्थित हुनुभयो, एकजना साथीको बुवा खस्नुभयो, केही साथीहरू अस्पतालमा हुनुहुन्छ। जे होस् 36 जना मध्ये सबै प्राविधिक कारणले, वैयक्तिक कारणले, कसैको स्वास्थ्य, कसैको घरायसी समस्याको कारणले गर्दा अनुपस्थिति भएको हो। यहाँ कुनै राजनीतिक कारण छैन। त्यसो भएको हुनाले चाहिँ अनुपस्थिति अब यत्रो ठुलो 2263मा होइन, रुष्टताको कारणले एकजना पनि अनुपस्थित छैन।
अनि कतिजना त रुष्ट भएर भन्ने पनि कारण
त्यो त भोलि पर्सि मिडियाले खोज्नु भए पनि हुन्छ, त्यो कुनै सम्भावनै छैन। खालि प्राविधिक कारणले मात्रै चाहिँ नि अनुपस्थिति भएको हो।
के छ? रिजल्टको आशा के गर्नु भएको छ?
रिजल्ट केपी शर्मा ओली पार्टी अध्यक्षको नेतृत्वको टिमले सम्पूर्ण रूपमा शिरपुछार विजय प्राप्त गर्छ, त्यसमा कुनै समस्या छैन। तर जितिसकेपछि पनि पराजित पक्षलाई मिलाएर लिएर जाने, दुवै पक्ष कमाल गरेर हिँड्ने र पार्टीलाई एकताबद्ध बनाउने दायित्व जितेको पक्षको हुन्छ भने पराजित पक्षले पनि जितेकोलाई स्वीकार गर्ने र जितेकोलाई मानेर जाने र फेरि अर्को जिम्मेवारीका लागि प्रतीक्षा गर्नु यो लोकतान्त्रिक अभ्यास हो। यो अभ्यासलाई सबैले पालना गर्नुपर्छ।
भनेपछि प्यानलले आउँछ भन्ने आशा छ यहाँलाई,
टोटल्ली प्यानलै आउँछ,
त्यो सम्भावना छ?
सम्भावना छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मान्छेहरूको अनुमान के थियो भन्दा नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा असाध्यै तिक्तता हुनेछ, त्यहाँ भाँडभैलो मल्ल चाहिँ मच्चिनेछ र त्यहीँबाट नेकपा एमाले डिभिजन हुनेछ भन्ने सम्मको अनुमान गरिएको थियो। तर ती सबै अनुमानहरूलाई हामीले गलत साबित गर्दै असाध्यै स्वस्थ वातावरणमा चाहिँ नेकपा एमाले आफ्नो नेतृत्व चयनको प्रक्रिया चाहिँ पुरा गरेको छ।
अहिलेसम्म त्यस्तो केही भाँडभैलो भएको छैन, तर अब मत परिणाम सार्वजनिक भइसकेपछि त्यस्तो केही हुन सक्ने सम्भावना छ कि छैन?
त्यो बिल्कुलै त्यो सम्भावना छैन, किनभने नेकपा एमाले यस्तो एउटा जिम्मेवार पार्टी हो जसका नेता कार्यकर्ताहरू असाध्यै समझदार पनि छन्, असाध्यै विवेकशील पनि छन् र असाध्यै जिम्मेवारी बोधका साथमा यति बेला देशका सामान्यमा चाहिँ रहेका चुनौतीहरूलाई सामना गर्नको निम्ति नेकपा एमाले चाहिँ एक ढिक्का भएर प्रस्तुत पनि हुन सक्छ र प्रस्तुत भइराखेको छ। किनभने नेकपा एमाले आम नेपाली जनताहरूको विश्वास जित्नुपर्नेछ, सबैको समर्थन प्राप्त गर्नुपर्नेछ, जुन विश्वास र समर्थनको जगमा राष्ट्रको रक्षा गर्नुपर्नेछ, लोकतन्त्रको रक्षा गर्नुपर्नेछ, संविधानको रक्षा गर्नुपर्नेछ, राष्ट्र राष्ट्रियताको रक्षा गर्नुपर्नेछ। यस प्रकार चाहिँ नेकपा एमाले यो परिणाम सार्वजनिक भए पश्चात पनि एक ढिक्का भएर अगाडि बढ्छ र यी सबै खालको अनुमानहरूलाई चाहिँ नेकपा एमाले चाहिँ जवाब दिन्छ।
विद्युतीय मतदान भनिसकेपछि त समयमै मतदान सकिएर समयमै मत परिणाम सार्वजनिक हुनुपर्ने हो, तर तपाईँहरूको झन्डै 22-23 घन्टा लागेर मतदान प्रक्रिया नै सकिएको छ भर्खरै। अब नतिजा कति बेला हो त्यसको कुनै ठेगान छैन। यति ढिला चाहिँ किन भयो?
वास्तवमा विद्युतीय मतदान एकदम छिटो हुन्छ र नयाँ एउटा चाहिँ प्रविधिको प्रयोग मार्फत नै जानुपर्छ भन्ने हिसाबबाटै हामीले दशौँ राष्ट्रिय महाधिवेशनमा पनि विद्युतीय मतदान नै हामीले गरेका थियौँ र यसपटक पनि विद्युतीय मतदानमै हामी गयौँ। तर विभिन्न कारणले खास गरेर चाहिँ प्राविधिक केही समस्याहरू, 2263 जनाको नामको कुरा, विवरणको कुरा, सबै मतलब फोटोहरू सबै सेट गर्ने कुरादेखि लिएर नामहरू विभिन्न तलमाथि भएको कुरालाई मिलाउने कुरामा निकै नै समय लाग्ने रहेछ। त्यसो हुँदा अलिकति विलम्ब भयो, अलिकति ढिला भयो, त्यो अन्य कारणले होइन। त्यसो हुँदा अहिले धेरै मतलब घन्टा लगाएर मतदान चाहिँ सकिएको छ, तर अब मत परिणाम चाहिँ केही घन्टाभित्रै सार्वजनिक हुन्छ, किन सबै चिप्सहरू कलेक्सन चाहिँ लगभग भइसकेको छ र केही मतलब चाहिँ अब समयपछि त्यो गणना सुरु हुन्छ र मलाई लाग्छ 2 घन्टाभित्रमा सम्पूर्ण मतगणना कार्य चाहिँ सम्पन्न भएर त्यो सार्वजनिक हुन्छ। त्यही तयारीका साथमा 11 बजी हामीले घोषणा सभा गर्ने अथवा निर्वाचन परिणाम सार्वजनिक गर्ने कार्यतालिका प्रकाशित भइसकेको छ। त्यही अनुसार नै त्यही समय तालिकाभित्र परिणाम चाहिँ सार्वजनिक गर्ने तयारीका साथमा अहिले मतगणनाको प्रक्रिया चाहिँ आरम्भ हुन लागेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अन्तिममा यो महाधिवेशन स्थल वरपर निकै फोहोर छ होइन, यो फोहोर व्यवस्थापन कसले गर्ने हो? एमाले स्वयंले गर्छ कि अथवा अरू कसैले गर्ने?
यसको समन्वय र संयोजन अग्रिम भइसकेको छ। निश्चय पनि अब यो महाधिवेशनमा अब प्रचारात्मक काम र कार्यहरूका कारणले अलिकति मतलब चाहिँ सडकमा यही कम्पाउन्डभित्र पनि केही फोहोर मैलाहरू हामीले देखिरहेका छौँ, तर यसको व्यवस्थापन गर्ने कार्य चाहिँ महानगरपालिका, नेकपा एमाले जसले परिचालन गरिरहेका स्वयंसेवकहरू र स्वयं यो मतलब भृकुटी मण्डप को चाहिँ मतलब चाहिँ यहाँ एउटा संरक्षण समिति होला, विकास समिति होला, जसले एउटा अथोरिटी यहाँ छ, त्यसको बिचमा चाहिँ समन्वय गरेर कम्प्लिट मतलब यसको चाहिँ सरसफाइ गर्ने कार्य चाहिँ हुन्छ।